नमस्कार, म भाग्य नेउपाने। आज चाहिँ एकदमै फरक भिडियो मैले लिएर आएको छु। एकजना नेपाली युवा जो चाहिँ सपना बोकेर काठमाडौँ छिर्नु भएको, उहाँको सपना पुरा नभइसकेपछि विभिन्न व्यथाहरू उहाँको कथाले चाहिँ लिएर अनि अहिले उहाँ भारतमा समेत चर्चामा हुनुहुन्छ। सारेगममा उहाँलाई बोलाउने तयारीमा हुनुहुन्छ। त्यति मात्र नभई उहाँको कलालाई हेर्ने हो भने विश्व सामु चर्चामा हुने कला छ। उहाँको चर्चालाई लिएर मैले आज उहाँको कलालाई लिएर यो लाइभ गर्दैछु। म तपाईँलाई बोलाउनु पर्यो है त, यतै आउनु पर्यो है त। आउनुहोस् है। उहाँको प्रतिभा के कस्तो लाग्छ सबैलाई आज यो भिडियो चाहिँ यो जुन चाहिँ एकदमै राम्रो प्रतिभा छ। नमस्कार है, अलिक आउनु पर्यो है त।
ए हस्,
नमस्कार,
नमस्ते। यहाँ के च्यानल भन्नुभयो अरे?
भाग्य नेउपाने हो मेरो नाम चाहिँ।
भाग्य नेउपाने। हजुर, तातो खबर हेरिरहनु भएका दाजुभाइ, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबजनालाई मेरो तर्फबाट नमस्ते छ।
तातो खबर है त। सन्चै हुनुहुन्छ?
अहिले त सन्चै नै छु, तर
सुरुमा तपाईँको एउटा कला सुनौँ है त, तपाईँ कस्तो एक्टिङ गर्न सक्नुहुन्छ? त्यो सुरुमै तपाईँ म भारतमा गएर नेपालको नाम विश्व सामु चिनाउँछु, म जस्तो पनि एक्टिङ गर्न सक्छु, म किनकि म सिक्दैछु भन्नुभएको छ। एउटा खतरा डाइलग सुनाउनुहोस् त, कस्तो एक्टिङ गर्न सक्नुहुन्छ?
हजुर, अब म त अहिले बच्चै हो होइन, मैले त्यस्तो धेरै जानेको छैन, आफ्नै प्रयासले प्र्याक्टिस हो है।
हजुर,
अनि कमजोरी भयो भने माफ गर्नुहोला कृपया। अब त्यो अस्ति सारेगाउँमा मैले एक्टिङ देखाएको थिएँ, त्यही देखाउन सक्छु हजुर।
हुन्छ हुन्छ।
हस्, अब हिन्दी भने भनेर फेरि गाली गर्नु होला कि?
होइन, तपाईँले सारेगममा देखाउनु भएको किनकि नेपालकै नाम हो नि त, तपाईँ नेपालै चिनाउन चाहनुहुन्छ नि कि इन्डियन भनेर त तपाईँ जानुहुन्न नि भारतमा, होइन त?
हजुर, त्यो हिन्दी भनेर गाली गर्नु होला कि?
नेपाली भनेर जानुहुन्छ है।
नेपाली।
त्यस भएर कस्तो डाइलग भन्नुभएको थियो सारेगममा भन्नुहोस् त।
ए हस् हस् हस्, हजुर हस्।
क्या कर रहे जिंदाल साहब, आपके बीबी बहुत अच्छी और बेटा भी मासूम है मेरे कब्जे में। दो जान दो हाथ, दो हाथ में कितनी उंगली होती है जिंदाल? 10 खोखा, 10 खोखा। सीधी तरह से घी ना निकालती तो उंगली को टेढ़ करना पड़ता है जिंदाल। बेईमानी का धंधा तो तूने ही सिखाया जिंदाल। गुरु से आगे निकल गया, मेरा गुरु तू ही है जिंदाल। बेईमानी के क्राइम के दुनिया में मैं बेसा बादशाह बनना चाहता हूँ जिंदाल। तेरे बीबी बहुत अच्छी है, हाँ जवान है, लेकिन अभी तक मैंने छुआ तक नहीं, लेकिन मैं कुछ भी कर सकता हूँ। बच्चा भी तेरा बेटा है ना, बहुत मासूम है। हाँ, तेरे बीबी को भूखा हूँ मैं रे। ज्यादा चालाकी नहीं जिंदाल, मैं कुछ भी कर सकता हूँ जिंदाल। पैसा के लिए बड़ा आदमी बनने के लिए मैं कुछ भी कर सकता हूँ जिंदाल।
म अलिकति रोकेँ है त।
हजुर।
म दर्शकलाई अलिकति अपडेट गराउन चाहन्छु। एउटा सपना बोकेर काठमाडौँ छिरेको युवा जो चाहिँ बिचमा बिमारी हुनुभयो, कोहीसँग पनि बोल्न सक्नुहुन्न थियो अरे। आफै कोठामा बसेर सबैले उहाँलाई मानसिक रूपमा केही कमजोरी भएको पनि भन्नुभयो अरे। त्यो बेलामा परिवार आफन्तबाट उहाँ हेपिएपछि चाहिँ म केही गर्न सक्छु, मेरो नामलाई म सबै सामु चिनाउन सक्छु, विश्व सामु नेपाली नामलाई लान सक्छु भनेर उहाँले आफै जो जानेका जुन प्रतिभा छन्, ती कला छन्, उहाँले देखाउँदै आज यहाँहरू सामु आउनुभएको छ। यो भिडियो अब भारतमा रहने नेपालीसम्म पुगोस्, किनभने उहाँ सारेगममा चाहिँ पनि मनोनयनमा पर्नुभएको छ, छनौटमा पर्नुभएको छ। उहाँले अब भारतमा गएर नेपालको नामलाई चिनाउने कोसिस गर्नुहुन्छ, किनकि उहाँ केही समय अगाडिसम्म अलिकति पनि बोल्न सक्नुहुन्न थियो अरे। उहाँको अवस्था एकदमै दुःख लाग्दो छ, किनभने मैले नै अघि मलाई कल गर्दाखेरि उहाँले एकदमै बिजोक अवस्था देखाउनु भएको थियो। उहाँ अहिले पनि आफै रूपमा चाहिँ सम्पूर्ण रूपमा ठिक पनि भइसक्नु भएको रहेन रहेछ। त्यही पनि उहाँसँग म उहाँको कलालाई देखाउनेछु। आजको यो म भाग्य नेउपाने अनि तातो खबर हेर्ने दर्शकलाई यो भिडियो चाहिँ सेयर गरेर विश्व सामु रहनुभएका नेपालीसम्म पुर्याइदिनु होला। उहाँको यो प्रतिभालाई भारतसम्म पुगोस्। भारत मात्र नभई एउटा नेपाली युवाले चाहिँ जो चाहिँ हिजो आफ्नै गाउँठाउँ देशमा हेपिएर जो चाहिँ मानसिक रूपमा चाहिँ केही अब योले केही गर्न सक्दैन भन्ने मान्छेलाई सबैले उहाँको प्रतिभालाई मन पराइसकेपछि अब उहाँ भारतमा समेत उहाँको प्रतिभालाई रुचाइएको छ। उहाँ विश्व सामु पुग्न सक्ने उहाँको खुबी छ। त्यसकारणले यो भिडियो तपाईँ एक एक सेयर गरिदिनु भयो, एक एक लाइक गरिदिनु भयो, एक एक कमेन्ट गरिदिनु भयो भने अवश्य पनि विश्व सामु छरिएर रहनुभएका नेपालीले एक सेयर गरिदिनु भयो भने यो भिडियो भारतमा समेत चर्चा हुने थियो। किनकि नेपालको एउटा युवा जो चाहिँ सपना बोकेर काठमाडौँ छिरेको थियो, पारिवारिक अवस्था नाजुक थियो, काठमाडौँको ढलमा काम गर्थ्यो, ढल बनाउने, यहाँ घर बनाउने काम गर्थ्यो, तर उहाँको भित्री ज्ञान भने चाहिँ एकदमै राम्रो थियो। भाग्य नेउपानेको अनुरोध छ यहाँलाई, तातो खबर हेर्ने दर्शकको अनुरोध छ, किनकि तपाईँको अनुरोध यहाँहरूलाई आशा छ यो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपाली जो चाहिँ एउटा एक्टिङ गर्न सक्नेको खुबी चाहिँ एउटा सिनेमामा पुगिसकेको छैन, उहाँको प्रतिभा चाहिँ एउटा मिडियामा आइसकेको छैन, वो अब हामीले सबैले यसरी चाहिँ साथ सपोर्ट दिने भने उहाँ भोलि राष्ट्रको कलाकार मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँलाई चिनाउन सकिन्छ। उहाँको म अलिकति एक्टिङै सोध्छु, बाँकी कुराकानी गर्छु है त। अर्को नेपाली कला जस्तै गीतहरू, जस्तै गीतका एक्टिङहरू तपाईँले केटीको आवाजमा पनि गीत गाउनु हुँदो रहेछ, त्यस्तो गरिदिनु पर्यो है त।
ए हस् हजुर, हस् हस् हस्।
हुन्छ, केटीको गीतमा गाउनुहोस् त, बुढाबुढीको आवाज कस्तो कस्तो एक्टिङ सक्नुहुन्छ?
नेपाली गीत। ए हस्। वरे डाँडा कुहिरो लाग्यो पारे डाँडा धुम्म, हाँसौँ खेलौँ दाजु भाइले बाँचुन्जेलसम्म, हाम्रो हातले लेखेर छन् भविष्यको कथा, सोना दिदी सोना भाइ हाम्रो देशको व्यथा, कति राम्रो फुलबारी छ हाम्रो देशको भेष, यसै गरी दिदी भाइ बनाऊ हाम्रो देश, वारी डाँडा कुहिरो लाग्यो पारी डाँडा धुम्म, हाँसौँ खेलौँ दाजु भाइले बाँचुन्जेलसम्म, वारी डाँडा कुहिरो लाग्यो पारी डाँडा धुम्म। छोटोमा।
एकदमै मिठो। तपाईँ आफैले भनिदिनु पर्यो, सारेगममा तपाईँलाई सेलेक्ट गरेको हो?
हजुर, यहाँ अब दुई चरणको अडिसन थियो, अनि त्यसपछि त्यहाँ सेलेक्ट भएको भन्ने कुरा आयो।
हजुर,
हिन्दीमा एक्टिङ, हिन्दीमा गानाहरू गाएको, अनि मेरो बायोग्राफीहरू सबै लगेको छ। अनि मुम्बईबाट फोन आउँछ भनेको छ, यहाँ म्यासेज पनि।
म्यासेज भयो, अहिले नहेरौँ है त।
हजुर हजुर,
भाग्य नेउपानेलाई कहिलेदेखि चिन्नुहुन्थ्यो? तपाईँले त धेरै कल गर्नुभयो,
होइन हजुर, हजुरको के छ भने मैले हेरिरहेको थिएँ, हजुरले अब राम्रो राम्रो काम गरिरहनु भएको थियो। सुदूरपश्चिममा गएर एउटा गरिबहरूको ठाउँमा गएर गरिब प्रतिभाहरूलाई पनि ल्याउने काम गरिरहनु भएको थियो। अनि मलाई लाग्छ उयो उहाँसँग मैले जसरी पनि भेट्नुपर्छ भन्ने मेरो मनमा कस्तो छ भने मन भरिएर आएको थियो कि हजुरले राम्रो राम्रो काम गरिरहनु भएको हुनाले अब धेरै महान काम गरिरहनु भएको थियो। अनि मलाई लाग्छ उहाँसँग मैले भेट्नै पर्छ भन्ने लागेर मैले फलो गरिरहेको थिएँ हजुरलाई,
तातो खबर हेर्नुहुन्थ्यो है। म अलिकति जोड्न चाहेँ, तपाईँ आफैले भनिदिनु पऱ्यो, म त तपाईँलाई केही समय अगाडि के गर्नुहुन्थ्यो भनिदिनु पऱ्यो।
हेरिरहेको थिएँ।
काठमाडौँमा के को लागि छिर्नु भएको थियो?
होइन, म त अरू नै उद्देश्यको लागि छेरेको थिएँ।
हजुर
अनि अब कस्तो छ भने म एकदम मेरो नाजुक अवस्था भयो, आफै रोग लाग्यो, तर रोग के लाग्यो मलाई पनि थाहा थिएन, नाजुक भयो।
हजुर
अनि त्यसपछि मेरो दिमाग पनि आउट जस्तो केही काम गर्न नसक्ने अवस्था भयो, एकदम केही पढ्न पनि नसक्ने, बोल्न पनि नसक्ने, मनोरञ्जन पनि गर्न नसक्ने, अनि मान्छेले बोलेको पनि कुरा बुझ्न नसक्ने, यस्तो नाजुक भयो।
हजुर हजुर
तर मलाई कसैले चाहिँ भगवान्ले नै गाइडेड गरिरहेका छन्। अनि नाजुक, अनि त्यसपछि म केही गर्न नसक्ने भएपछि डिप्रेसन हुन थाल्यो, अनि एकदम डर लाग्न थाल्यो, फोबिया हुन थाल्यो, एन्जाइटी हुन थाल्यो, धेरै नाजुक नाजुक हुन थाल्यो। अनि त्यसपछि एबनर्मल भयो, अनि मान्छेहरूले झन् झन् नेगेटिभ सोच्न थाले।
हजुर
अनि म बेवारिसे जस्तो भएँ। अब जसले मलाई माया गर्थे उनीहरूलाई म दुःख दिन चाहन्न थिएँ होइन, अनि जसले मलाई गर्न सक्थे अब सबैले अब बेवारिसे जस्तो छोडिदिए।
हजुर
त्यही पनि म घसरी घसरी सङ्घर्ष गर्न थालेँ। अब त्यो अनि भारी बोक्न जान्थेँ, अब त्यो एउटा मात्रै बाँकी रहेको थियो शरीर। अनि त्यसपछि भारी बोक्न जान्थेँ, त्यो भारी बोक्ने ठाउँमा 40-50 ठाउँमा कामबाट काम गर्न नसक्ने भएर निकालियो। त्यही पनि एक अन्त अन्त काम गर्न गएँ, ज्याद्रो भएर काम गर्न
गरिराख्नु भयो है। के के काम गर्नुभयो तपाईँले?
सुरु सुरुमा अब मैले अब गर्न सकिनँ, भारी बोकेँ मैले, अनि इँटा बोकेँ, ढलमा काम गरेँ, गुमा काम गरेँ, रोड खनेँ मैले। त्यो पनि अब पैसा बेला बेलामा दिँदैन थियो, एकदम नाजुक थियो। उपचार गरौँ भने के रोग हो के रोग थाहा पनि थिएन, उपचार गर्न पनि पैसा थिएन।
काठमाडौँमा कसको सहारामा काठमाडौँ प्रवेश गर्नुभयो? एक्लै आउनुभयो?
सुरुमा एक्लै आएको हो म।
म अलिकति जोड्छु है त, म अलिकति बोल्छु। तातो खबर हेर्ने दर्शक, भाग्य नेउपानेलाई चिन्नुहुने दर्शक, यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, एकजना युवा जो चाहिँ सपना बोकेर काठमाडौँ छिर्नुभयो, मानिस जन्मिसकेपछि बिचमा के रोग लाग्छ, के अवस्था हुन्छ, ठुला ठुला सपना बोकिसकेपछि मान्छे त्यो सपना पुरा नभइसकेपछि डिप्रेसनमा जान्छ। त्यही कारणले पनि उहाँ चाहिँ केही समय अगाडि एक्लो हुनुहुन्थ्यो, अहिले यहाँहरू सामु हुनुहुन्छ, यहाँहरू सामु लिएर आएका छौँ। अब यो प्रतिभा यहाँ हामी मात्रै होइन, विश्व सामु पुगोस्, किनभने उहाँ एकदमै मिठो एक्टिङ गर्नुहुन्छ, राम्रो एक्टिङ गर्नुहुन्छ, कसैको क्यारिकेचर होइन, आफैले बनाएर गर्नुहुन्छ। सबैले उहाँलाई हेपेको बेलामा उहाँ रुममा बसेर चाहिँ सिक्नु भएको रहेछ, म केही गर्न सक्छु, मेरा बुवा आमाले पनि सबैले अहिले तेरो छोरो यस्तो भनेर हेपेका छन्, अब मैले मेरो बुवा आमालाई खुसी दिन सक्छु भनेर उहाँ आज मसँग आउनुभएको छ। मैले यहाँहरूसम्म पठाएको छु, किनभने यो भिडियो चाहिँ भारतमासम्म पुगोस्, किनभने यो उहाँ सारेगममा उहाँको चाहिँ मनोनयनमा पर्नुभएको छ, नोमिनेसनमा पर्नुभएको छ। उहाँलाई यो भिडियो तपाईँले सेयर गरिदिनुहुन्छ भन्ने आशा छ, किनभने एउटा दुखी मान्छे, एउटा कला भएको मान्छे, एउटा अप्ठ्यारोमा परेको मान्छे तपाईँको सेयरले उहाँलाई धेरैले चिन्न सक्नुहुन्छ। भोलिको दिनमा यहाँहरूको सेयरकै कारणले उहाँ ठुलो कलाकार बन्न सक्नुहुन्छ, किनभने उहाँको कला एकदमै धेरै छ। आजको यो लाइभलाई कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, लाइक गर्न नछुटाउनु होला, धेरैसम्म पुर्याइदिनु होला। म दिलैबाट भन्न चाहन्छु, किनकि हामीले माया गरौँ भने उहाँ भोलि डिप्रेसनबाट अझ माथि पुग्नुहुन्छ, राम्रो प्रतिभा ल्याएर सबैसम्म चिनाउनुहुन्छ। तर हामीले नै माया गरेनौँ, यो भाइ ए यो दिमाग फुस्केको भन्यो भने अझ उहाँको दिमाग अझ खराब हुँदै जान्छ। त्यस कारणले माया दिने हो भने अझ माथि हुनुहुन्छ। त्यस कारणले यहाँहरूलाई मैले पनि उहाँको छुने बित्तिकै यहाँहरूसम्म यो भिडियो देखाउनुपर्छ भनेर मैले प्रस्तुत गरेको छु। अब यहाँहरूले पनि सेयर गरिदिनुहुन्छ भन्ने आशा गरेको छु, किनभने विश्व सामु पुगोस् यो भिडियो। नेपाली एउटा युवा जो चाहिँ हिजो सडकमा हुनुहुन्थ्यो, हिजो बेवारिसी अवस्थामा हुनुहुन्थ्यो, हिजो उहाँलाई कसैले हेरेको थिएन, आज हामी सबैले माया दिने भने उहाँ यही हप्तादेखि चाहिँ यसरी मिडियामा आउनुभएको छ, यसरी बोल्न सक्नुभएको छ, यसरी यहाँहरूसँग हात जोडेर चाहिँ आग्रह गर्दै हुनुहुन्छ, चिन्न चाहनुहुन्छ, विश्व सामु आफ्नो कला देखाउन चाहनुहुन्छ। उहाँको कलालाई तपाईँले एक सेयर गरिदिनु भयो भने कमसेकम उहाँ अझ धेरै स्ट्रङ बन्दै जानुहुन्छ। मबाट पनि ठुलो आश बोकेर यहाँहरू सामु आउनुभएको रहेछ। मलाई भन्नुभयो तपाईँबाट ठुलो आश बोकेर आएको छु, मलाई चिनाइदिनु होला, यहाँहरूलाई यस्तो यस्तो भनेपछि चाहिँ मैले पनि यो लाइभ गर्नै पर्छ, किनभने तपाईँहरू सामु मैले यो भिडियो देखाउनै पर्छ, तपाईँहरूले सेयर गरेर पनि विश्व सामु पुर्याउनै पर्छ भनेर मैले दिलैबाट गरेको छु। दिलैबाट सेयर गरिदिनु होला। उहाँको प्रतिभा अब म देखाउँछु, मसँग फेसबुकमा पनि जोडिन म आग्रह गर्न चाहन्छु, किनभने यस्तै प्रतिभा तपाईँको गाउँठाउँमा पनि हुन सक्छन्, किनकि नेपाल एउटा यस्तो प्रतिभाशाली देश हो, यहाँले चाहिँ हरेक जिल्ला होइन हरेक गाउँमा यस्ता यस्ता प्रतिभा छन्, तर लुकेरै बसेका छन्। उहाँहरूको प्रतिभा हामीले मिडियासम्म ल्याउने कोसिसमा तपाईँ हामी जोडियौँ भने मलाई तपाईँको क्षेत्रका प्रतिभाहरू मलाई म्यासेज गर्नुभयो भने, मसँग फेसबुकमा जोडिनु भयो भने तपाईँले ती म्यासेजहरू, ती तपाईँले फेसबुकमा जोडेर गरेका प्रतिभाहरू म देखाउनेछु। उहाँको प्रतिभालाई म विशेष गरी आज देखाउनेछु। सेयर चाहिँ प्लिज म अनुरोध गर्न चाहन्छु। अब तपाईँ नाचेर के गर्न सक्नुहुन्छ?
अब म बुवा आमालाई चाहिँ दोष दिन चाहन्न, बुवा आमा आफै बिरामी हुनुहुन्छ होइन।
हजुर, कति वर्ष पुग्नुभयो तपाईँको बुवा आमा?
मेरो बुवा 65 वर्ष हुनुभयो बिचरा। अब बुवा आमालाई चाहिँ दोष दिन्न, बिचरा बुवा आमा आफै बिरामी हुनुहुन्छ होइन।
के भन्नुहुन्छ नि बुवा आमाले अहिले आएर तपाईँलाई? अहिले तपाईँको यस्तो छ, अलिकति म जोडेँ है, बिचमा तपाईँ बिमारी हुनुभयो, उपचार।
हजुर, 10 वर्ष बिरामी भएको म होइन।
हजुर
10 अब मेरो खुट्टा थिएन, हात खुट्टा थिएन भनेदेखि मेरो दिमाग स्वस्थ थियो भनेदेखि म जे पनि गर्न सक्थेँ होइन।
हजुर
मेरो मृगौला रोग लागेको थियो, मुटुको रोग लागेको थियो, दिमाग स्वस्थ थियो भने म कला बेचेर पनि उपचार गर्न सक्थेँ। तर मेरो टाउको नै गइसकेको अवस्था थियो। अनि धन्न भगवान्ले बचाउनु भयो मलाई होइन, त्यही हो।
हजुर,
अनि म बुवा आमालाई चाहिँ दोष दिन्न, बिचरा बुवा।
अवश्य पनि तपाईँ भोलि राम्रो कलाकार बनेर तपाईँको बुवा पनि बिमारी हुनुहुन्छ अरे, तपाईँ चलेर है भोलिका दिनहरूमा मैले चाहिँ तपाईँलाई बोलाउन पाऊँ, वाउ तपाईँ कति माथि हुनुभयो है, मैले एउटा फेसबुक लाइभ गरेको थिएँ, अरूले सपोर्ट गर्नुभएको थियो भनेर तपाईँ माथि पुगेको देख्न पाऊँ।
हजुर
तपाईँ तर माथि पुग्नुहुन्छ, किनकि 48-49 सालको हुनुहुन्छ, तपाईँले जित्न सबै छ, केही पनि टेन्सन नलिनु होला, अगाडि बढ्नु होला, किनकि तपाईँको जित पक्का छ।
हजुर,
तपाईँसँग यति मिठो कला छ, तपाईँको कलै सुनौँ होला, कसो कसो सक्नुहुन्छ, अरू के के गर्न सक्नुहुन्छ, डाइलगहरू के के छ तपाईँभित्रको खुबी?
डाइलगहरू पनि छ, नेपालीमा पनि गरौँ।
ल नेपालीमा गरौँ है त।
यो झोला राख्छु।
हुन्छ हुन्छ है त।
श्री कृष्ण गोविन्द हरे मुरा हरे, हे नाथ जी के नारायण वासुदेव नारायण हरि ओम हरि ओम तासम। हन भैँसी कराइरहेको छ, बाख्रो कराइरहेको छ, घरका मान्छे कता गयो? हँ, त्यति भैँसीलाई घाँस हाल्न सकिँदैन। अहिले भैँसीले दुध दिँदैन, फेरि 3 महिना चिरिनु पर्छ हो। खाने बेला त टुप्रुक्क आइपुगेका हुन्छन्, लखर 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 कुकुर हिँडे चाहिँ हिँडे, 3 महिना चिरिए भुँडी फुटाए। ए बाबा पनि कसैका नभएका छोराछोरी हाम्रै रहेछन् है, फेरि आमाले उचालेकी छ। ए बाबा हुने मेरो मासु खान जन्मेको खाओ, म सक्दिनँ। ए बाबा हुने उफ, मलाई धर धर त्यो रुवाका छौ, त्यो राम्रो तिमीहरूलाई राम्रो हुँदैन, यो मेरो सराप तिमीहरूलाई लाग्छ। अहिले त भैँसीले त्यसै त न्यु खोज्छ त भैँसी, अहिले भैँसीले दुध दिँदैन। उफ, केही भन्नु हुँदैन। मेरो बाउ पुराना जमानाका मान्छे, किचकिचे साथीको अगाडि लाजै मर्दो पार्छ नि हाम्रा बाउ। ए बाउ जे गर्न मन लाग्छ गर।
अरे
यो चाहिँ अर्कै स्वरमा है यो चाहिँ।
हजुर
अरे श्री कृष्ण गोविन्द हरे मोरा हरे, हे नाथ जी नारायण वासुदेव। त्यो भैँसी कराइरहेको छ, बाख्रो कराइरहेको छ, घरको मान्छे कता गयो? है, त्यति भैँसीलाई घाँस हाल्न सकिँदैन।
फेरि केही बोल्नु हुँदैन फेरि। मेरा अब पुराना जमाना मान्छे, पुराना जमानाका मान्छे खिचखिचे ए बाबा भने आमाले उचालेकी छ, केही बोलिसक्नुको छैन। अहिले खाने बेला त टुप्लुक्क आइपुग्छ भने फेरि अहिले मेरो मासु खान जानेका खाओ। अनि नाति केटो होइन, अनि ए बाबा अनि हजुरआमालाई भेट्न आउनु पर्दैन के पछि ठुला भएका तिमीहरू? ए भने कसैका नानाका छोराछोरी हाम्रै रहेछौ है। अब त्यत्रो गुमुत सोरे हुर्काएँ बढाएँ, अब अहिले त हजुरआमा झुरे झात्रे आइमै मान्छे है। अब अहिले त हजुरआमा झुरे झात्रे झुरे बुढी आइमै मान्छे, तिमीहरूलाई त अब साथीको अगाडि लाज लाग्दो हो। ए बाबा हो नि, अब त है छोइसक्नुका रहेन रहेछ, बोलिसक्नुका रहेन रहेछौ। यसो बोलायो भने पनि मुन्टो बटारेर हिँड्छौ। तिमीहरूले पनि छोराछोरी पाउला है, त्यत्रो बाउ आमाले पनि नगरेको गुमुत मैले गरेर हुर्काएँ, अब त आमामामा छोइसक्नुका रहेन रहेछ, राष्ट्रपति प्रधानमन्त्री नै भयो है तिमीहरू।
वाह, सुने न, तपाईँको आफैले भनिदिनु पऱ्यो, म चल्न चाहन्छु, म केही गर्न चाहन्छु, बिमारी भए पनि म सफल भएर कलाकार बन्न चाहन्छु, मेरो भिडियोलाई सेयर गरेर चिनाइदिनु होला, तपाईँले नै भन्नु होला।
ए हजुर आमा, हजुर आमा। अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू काका काकी सबैजनालाई नमस्ते छ। म चाहिँ एउटा यस्तो अवस्थाबाट निस्केको मान्छे हो। म केही गर्न चाहन्छु, आफू बन्न चाहन्छु, आफू खुसी हुन चाहन्छु र अरूलाई पनि खुसी बनाउन चाहन्छु, अरूलाई पनि केही गर्न चाहन्छु। आफू मात्रै बन्ने होइन, म अरूलाई पनि बनाउन चाहन्छु। अनि मेरो भिडियो लाइक सेयर कमेन्ट गरेर सहयोग गरिदिनु होला हजुर। त्यही हो, म अरूलाई पनि गर्न चाहन्छु, देशलाई पनि म केही गर्न चाहन्छु, दिनदुखीको सेवा गर्न चाहन्छु। मलाई विश्वास गर्नुहोस् हजुर। म भर्खर नयाँ जिन्दगी पाएको छ, 5-7वटा रोगलाई जितेको छु हजुर। मलाई हजुरहरूको सपोर्ट।
तपाईँलाई म अलिकति जोडेँ, काठमाडौँमा आएर के के काम गर्नुभयो? ढलहरू सफा गर्ने के के गर्नुभयो?
अब रोडमा रोड खन्न काम गरेँ होइन, भाँडा माझेँ, अनि यस्तो डोको बोकेँ मैले, मिस्त्री काम गरेँ, ढल अब त्यस्तो गु सोर्ने कामहरू पनि गरेँ मैले, लेबर काम गरेँ, मिस्त्री काम गरेँ।
अनि यो कलाकारको बन्छु भन्ने चाहिँ कहिलेदेखि सोच आयो?
अनि जब अलिकति बिरामी नाजुक हुन थाल्यो, अनि त्यसपछि भित्रबाट कोठामा के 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 निस्किन थाल्यो, कोठामा डान्स गर्ने के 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 टिङ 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 के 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 निस्किन थाल्यो, गीत सुन्दाखेरि पनि नाच्ने यस्तो, अनि काम गर्दाखेरि पनि दिनभरि गीत गाइरहने, अनि एक्टिङ गरिरहने।
हजुर,
अनि त्यसपछि आफूलाई म यस्तै गर्न सक्छु जस्तो लाग्यो, अनि म यो क्षेत्रमा अनि बाहिर निस्किन थालेको हजुर।
जस्तै गीतहरू गाउँदाखेरि सेलो गीतहरू जस्तो पनि गाउनु हुँदो रहेछ नि, त्यो चाहिँ सुनिहेरौँ त कस्तो कस्तो गाउनु छ,
ए तामाङ भाषामा कि नेपालीमै हजुर?
जस्तो पनि गाउनु ल है त।
ए हस् हस् हजुर हस्। आपाले ल्याउ ल्याउ भन्दैछ, आमाले ल्याउ ल्याउ भन्दैछ, आपाले ल्याउ ल्याउ भन्दैछ, आमाले ल्याउ ल्याउ भन्दैछ, हे जाने कि नजाने हे मैच्याङ, नमाने त तानेर ल्याउ भन्छ, नमाने त तानेर ल्याउ भन्छ। आपाले ल्याउ ल्याउ भन्दैछ, आमाले ल्याउ ल्याउ भन्दैछ, हे जाने कि नजाने हे मैच्याङ, नमाने त तानेर ल्याउ भन्छ, नमाने त तानेर ल्याउ भन्छ। जुन झैँ राम्रो मुहार तिम्रो, गाजलु आँखामा झनै राम्रो, मेरा नयन तो आँखामा, ओ देख्दामा मैच्याङ झनै राम्रो, देख्दामा मैच्याङ झनै राम्रो, देख्दामा मैच्याङ झनै राम्रो, देख्दामा मैच्याङ झनै राम्रो। आप्पाले ल्याउ ल्याउ भन्दैछ, आमाले ल्याउ ल्याउ भन्दैछ, हे जाने कि नजाने हे मैच्याङ, नमाने त तानेर ल्याउ भन्छ, नमाने त तानेर ल्याउ भन्छ। स्वर्गकी अप्सरा भन्दा राम्री को हौ तिमी सुन्दरी, एकै नजर के देखे थिए, ओ मलाई त मोहनी लगायौ, मलाई त मोहनी लगायौ लासो।
एकदमै मिठो छ। तपाईँ बिमारी हुँदा जो तपाईँकोलाई चाहिँ हेप्नेहरू जो तैँले केही गर्न सक्दैनन् भन्नेहरू पनि कोही थिए कि थिएनन् त्यस्ता?
त्यतिखेर भन्थे अब यो अब पागल भएर जान्छ, यो खत्तम भएर जान्छ, अब यसको जिन्दगी खत्तम भयो भन्थे मान्छेहरूले, हेप्थे होइन।
हजुर।
तर त्यो पागल सागल त केही पनि भइन म होइन। अब झन् अब अहिले यस्तो अवस्था त्यस्तो नाजुक अवस्थामा त म भइन भने अब त हुँदैन, किनकि अब आफू मन, मेरो मनमा पाप छैन होइन, मनमा पाप छैन। अब त्यसो भए पागल हुने त्यस्तो केही पनि सम्भावना छैन। त्यो मान्छेलाई कसो नि एउटा अनुमान लागेको होला होइन, तर त्यस्तो केही पनि छैन। हेप्नु त हेपिरहेको हुन्थे मान्छेले, हेप्थे, अलिकति त्यस्तो अपमान गर्थे, त्यही हो।
जस्तै म अलिकति जोड्न चाहन्छु तातो खबर हेर्ने दर्शकलाई, भाग्य नेउपानेलाई चिन्नुहुने दर्शकलाई, उहाँ चाहिँ भारतमा समेत जाँदै हुनुहुन्छ, नेपालको एउटा प्रतिनिधि गरेर सारेगममा उहाँलाई छानेको छ भन्ने भन्नुभएको छ, म्यासेज पनि आएको रहेछ। त्यति मात्र नभई उहाँ एउटा अवसरको खोजीमा हुनुहुन्छ, उहाँ बिमारी हुनुहुन्थ्यो, अवसरको खोजीमा हुनुहुन्थ्यो। सबैले चाहिँ अब यहाँ अब केही गर्न सक्दैन, दुखी जो अवस्था एकदमै पछि परेको कारणले मलाई पनि कल गर्नुभयो। उहाँलाई पनि मैले चाहिँ यहाँहरू सामु देखाउनै पर्छ, किनभने यति राम्रो प्रतिभा छ, बिमारी भयो भनेर गरिब भयो भनेर हामीले हेपेर न माया गऱ्यो भने अझ माथि पुग्नुहुन्छ। जसरी हामीले तातो खबरमा देखाएका प्रतिभाहरू, विशेष गरी त उहाँहरू मिडियामा नआएका, मैले ल्याउने प्रतिभाहरू त विशेष गरी जो चाहिँ अलिकति गरिबै होस्, पारिवारिक अवस्था अलिकति कमजोरी, उहाँहरूलाई सहयोग गर्न मेरो पनि दिल लाग्छ, किनभने यहाँहरू सामु त्यस्ता भिडियो ल्याउँदाखेरि यहाँहरूले यति मजाले सपोर्ट गरिदिनुहुन्छ, विश्व सामु सेयर गरिदिनुहुन्छ। तपाईँले पनि उहाँको यो भिडियो जति सक्नुहुन्छ त्यति सेयर गरिदिनु होला। फेसबुकमा जुनमा तपाईँले जति धेरै सेयर गरिदिनुहुन्छ भोलि उहाँले त्यति धेरै अवसर पाउनुहुनेछ। आफ्ना जो डिप्रेसन जस्तो रोगमा शिकार हुनुहुन्थ्यो, उहाँलाई अप्ठ्यारो जो विभिन्न रोगमा हुनुहुन्थ्यो, अब उहाँलाई यी सबै कुराहरूको एउटै मात्रै समाधान छ, खुसी दिने।
डिप्रेसन, फोबिया, एन्जाइटी, इपिलेप्सी।
हामीले सबैले मिलेर सपोर्ट गऱ्यौँ भने उहाँ भोलि राष्ट्रियको कलाकार बन्नुहुनेछ, भोलि राम्रो एउटा, किनकि सपना बोकेको मान्छे सपना हराउँदै जाँदा विभिन्न रोगहरूबाट ग्रसित हुँदै जान्छ। यो हरेकको जीवनमा आउन सक्छ, किनभने मान्छेको भोलि के हुन्छ कसैलाई पनि थाहा हुँदैन। ती सपनाबाट एउटा राम्रो घरको एउटा मात्रै छोरा हुनुहुन्थ्यो, आमा बुवाको अवस्था नाजुक छ, मै एउटा छोराले पनि केही गरिनँ भने मेरा बुवाले मर्ने बेलामा पनि मेरो छोराले केही नगरी मरो भनेर दुखी हुनुहुन्छ भनेर म बुवाको सपना पुरा गर्न अब केही गर्छु भनेर मलाई कल गर्नुभयो। त्यसपछि मैले पनि भेटेँ, किनभने उहाँले मलाई कल गरेर यस्तो यस्तो अवस्था छ है, मेरो अवस्था एकदमै नाजुक छ, मलाई हेल्प गर्न गरिदिनु होला, किनकि मेरो प्रतिभालाई चाहिँ विश्व सामु रहेका नेपालीलाई देखाइदिनु होला, किनभने सबैले मलाई चिन्नुभयो भने नि भोलि मैले विभिन्न ठाउँमा गएर प्रोग्राम गरेर विभिन्न ठाउँमा सिरियल खेलेर विभिन्नलाई चिनाएँ भने पनि मेरा बुवा, मेरा छरछिमेकी, मेरा आफन्तहरूले मलाई फेरि पनि मन पराउनुहुन्छ, मेरो छोराले पनि केही गरौँ, मेरो भाइले केही गरौँ, मेरो आफन्तले केही गरौँ। हामीले पनि भन्न चाहन्छौँ हाम्रो देशको एकजना युवा हिजो चाहिँ दुखी हुनुहुन्थ्यो, आज खुसी हुनुहुन्छ भनेर भन्न पाउँछु। उहाँको कलालाई नै देखाउँछु म, अरू अरू पनि धेरै कलालाई। डाइलगहरू के के छन्? नेपाली डाइलगहरू आउँछ कि आउँदैन?
नेपाली आउँछ।
ल है त। जस्तै एउटा तपाईँको फेसबुकमा देखेको थिएँ नि नेताहरूलाई के यो देशमा के के आउँछ?
ए
म यस्तो गर्छु, म उस्तो गर्छु, म आदरणीय जनसमुदायहरू नमस्ते, म यस्तो गर्छु, म पुल बनाउँछु, म हाई स्कुल बनाउँछु, म बाटोघाटो बनाउँछु, म बिजुली लोड सेडिङ अन्त गर्छु, मलाई चुनावमा जिताउनुहोस्, म गरिबी निवारण गर्छु। चुनावको बेला यस्तै भन्छौ, चुनाव जितेर गएपछि तिमीहरूलाई याद हुन्छ? काठमाडौँमा भेट्न आयो भने के भन्छ? पिएलाई भेट्न आयो भने के भन्छ? पिएलाई के मन्त्रीलाई भेट्न आउँछ, मन्त्रीजी त बिजी हुनुहुन्छ, मन्त्रीजी सब मिटिङमा हुनुहुन्छ, मन्त्रीजीलाई फुर्सद छैन, यस्तै भन्छौ। चुनावको बेला लुते कुकुर जस्तै मलाई भोट दिनु, मलाई भोट दिनु, यस्तै भन्छौ। जितेर गएपछि ढाडे बिरालो। अब चुनाव भोट माग्न आउँछ तिमीहरू, भोट लाज शरम छैन? जनताको अगाडि चुनाव माग्ने बेला नाटक गर्ने तिमीहरू, नाटक गर्ने, जनतालाई झुक्क्याउने, जनतालाई चाहिँ उल्लु बनाउने तिमीहरू नाटक गर्ने। 100वटा पार्टी छन्, 10वटा हजारवटा चाहिँ त्यहाँ हजार ठाउँ सीमा मिचिएको छ। कसैलाई यो राष्ट्रियता राष्ट्रियता, यस्तो राष्ट्रियता, साम्राज्यवाद, विस्तारवाद शक्तिहरू भन्छ तिमीहरू। हजारौँ सयौँ पार्टी छन्, सयौँ पार्टी छन् त हजारौँ ठाउँमा चाहिँ सीमा मिचेको छ। त्यत्र पार्टीहरू कहाँ गए? सबै नाटक हो यो, नाटक नाटक। चुनावको बेला ए नमस्ते नमस्ते नमस्ते, यो आउँछ तिमीहरूको ढुङ्गा टिपेर कप्पर फुटाइदिन्छु, भोट माग्न आउँछ नाटक गर्ने यहाँनिर। अब जनता धेरै बाठा भइसकेका छन्, अब तिमीहरूले जनता झुक्काउन सक्दैनौ, नाटक चल्दैन, तिमीहरूको नाटक चल्दैन। अब तिमीहरू यहाँ आउँछ भोट माग्न आउँछ, ढुङ्गा ढुक्का टिपेर त्यो खप्पर फुटाइदिन्छु, आउँछ।
वा, राम्रो एक्टिङ गर्नुहुन्छ है, दिलैबाट गर्नुहुन्छ है।
अलिअलि अब यो नेताहरूले खालि जनताहरूलाई झुक्क्याउँछन् के, अनि मनमा रिस पनि उठ्छ क्या। अनि गरिब जनताहरूलाई झुक्क्याउँछ, भोट माग्ने बेला नमस्ते नमस्ते भनेर आउँछन्।
म अलिकति सोच्छु ल, तपाईँ काठमाडौँमा कोठामै बस्नुहुन्छ है, तपाईँले यसरी यो प्र्याक्टिस कोठामै गर्नुहुन्छ?
हजुर, कोठामै
अनि यतापट्टिको साइडको कोठाहरूले डिस्टर्ब हो भनेर तपाईँले केही भन्नुहुन्न?
भन्नुहुन्न, केही पनि भन्नुहुन्न, काम गर्ने ठाउँमा पनि गरिरहेको हुन्छु।
केही पनि भन्नुहुन्न? काम चाहिँ अहिले चाहिँ के गर्नुहुन्छ तपाईँ? घर बनाउने भन्नुभएको है?
हजुर त्यही हो। कहिले अब कहिले कहिले जान्छु, अब अरू काम पऱ्यो बेला यस्तो यस्तोमा हिँड्यो भने पाउँदैन, कहिले हुन्छ काम कहिले हुँदैन, कहिले बालुवा हुँदैन, कहिले के सामान हुँदैन, कहिले लेबर हुँदैन। आर्थिक स्थिति पनि गाह्रो छ। अब खाना अब बिरामी भएर निस्क्यो मान्छे राम्रो खानुपर्छ, अनि अलिकति गाह्रै छ मलाई,
जीवन जिउन गाह्रै छ है।
गाह्रै छ अहिलेलाई।
अनि नेपाली फिल्मको डायलगहरू चाहिँ भन्नुहुन्छ कि हुँदैन कुनै?
नेपाली फिल्मको चाहिँ अब नेपाली फिल्मको अब त्यो अघि पनि नेपालीको भयो हजुर। अब अहिले चाहिँ अब मैले आफै बनाएको छ डायलग हजुर।
तपाईँले बनाएकै डायलगहरू सुन्नु है त।
हुन्छ। अब एउटा चाहिँ त्यो सिपाहीको जागिर खान जान्छ, त्यहाँ पनि घुस मागे हुन्छ के, त्यो भनौँ।
भन्नु भन्नु भन्नु।
साधारण एउटा सिपाहीको जागिर खानलाई पनि मैले घुस दिनु पर्यो, कहाँबाट ल्याएर घुस दिनु मैले? एउटा साधारण मैले फारम भर्न भने मैले साथीसँग ऋण खोजेर मैले फारम भरेको, मैले कहाँबाट ल्याएर पैसा दिने त्यसलाई, हाकिमलाई कहाँबाट ल्याएर मैले घुस दिने? हाई जम्पमा पास, लङ जम्पमा पास, सेटअपमा पास, पुसअपमा पास, लिखितमा पास, मौखिकमा पास, त्यही पनि हाकिमले पैसा खान खोज्यो साला, मैले कहाँबाट ल्याएर दिने पैसा? शिक्षित र सभ्यताको आवरणभित्र लुकेको एक नम्बरको भिखारी, बरु पशुपतिमा बसेको भएदेखि म साथीहरूसँग ऋण खोजेर भए पनि भिख दिन्थेँ। साला काठमाडौँमा 5 तला घर छ, सबै कुरामा पास हुँदा पनि मलाई त्यो मेजरले पैसा भिख मलाई घुस माग्यो, बरु पशुपतिमा ए भिख भनेर यसरी बसेको थिएँ म ऋण खोजेर भए पनि सलाम ठोकेर म भिख दिन्थेँ। म त्यसलाई म घुस दिन्छु, त्यसलाई म घुस दिन्छु म।
वाउ वाउ, आफै सिक्नुभएको है।
हजुर
अब एक्टिङबाट हट्नु है त। अलिकति म जोडेँ है त, तपाईँको यो अवस्था जो अगाडि चाहिँ तपाईँले भन्नुभयो नि म केही पनि गर्न सक्दिनँ थिएँ, मान्छेसँग बोल्नै सक्नुहुन्न थियो?
हजुर, बोल्नै सक्दिनथेँ म होइन, गाह्रो हुन्थ्यो मलाई बोल्न नै गाह्रो हुन्थ्यो। अनि गाह्रो हुँदाखेरि कतिपय ठाउँमा चाहिँ पैसा पनि अब दिन अब माग्न पनि गाह्रो हुन्थ्यो। म आफूले काम गरेर पैसा माग्न पनि सक्दिनथेँ म होइन। अब मान्छेलाई बुझाउनलाई पनि म आफूले आफूलाई म यस्तो छु है भनेर बुझाउन पनि सक्दिनथेँ। ऊ त फिल्म हेर्न गयो भने त फिल्ममा के भनिरहन्छ त्यो मनोरञ्जन पनि गर्न सक्दिनथेँ। म त आफ्नै सुरमा हिँडिरहेको हुन्थेँ होइन, आफ्नै सुरमा हिँडिरहेको हुन्थेँ, केही बोल्न नसक्ने सोच्न नसक्ने।
हजुर।
अब भगवान्ले नै सही कुरामा मात्रै अब काममा यसो ट्याक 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 लगाइदिए हुन्थ्यो, गलत काम चाहिँ मैले कहिले पनि गरिनँ। अनि उपचारको अब आफन्तहरू ठुल्ठुला आफन्तहरू यहाँ काठमाडौँमा छन् होइन, अनि धनी धनी छन्, पजेर चढाइन्छ, ए मेरो उपचार गरिदिनु न है, मेरो उपचार गर्दा मेरो जिन्दगी बर्बाद हुन्छ भनेर म भन्थेँ। अनि उपचार पनि मार्बल राख्ने पैसा पानी पनि दिँदैन थियो।
आफन्तले अब भइगयो त्यो। अनि को तपाईँको आफन्तहरू चाहिँ काठमाडौँमै हुनुहुन्थ्यो?
कहाँ त्यो धन पजेर चढेर मेरो उपचार गरिदेऊ न भनेको।
अनि भइगयो भयो। तपाईँको अहिले त अब सबै नेपाली हुनुहुन्छ, अब नरुँदा हुन्छ, किनभने तपाईँको अहिले त धेरै सेलेक्ट पनि हुनुभएको छ, अहिले त धेरैको माया पाउनुभएको छ है।
म आफू स्वस्थ भयो भने म जे पनि गर्न सक्छु भन्ने लाग्थ्यो मलाई। मान्छे मानवता पनि छैन, सबै स्वार्थी मान्छे छन् सबै।
होइन के कति वर्ष भयो तपाईँ काठमाडौँ आउनुभएको चाहिँ?
10 वर्ष भयो।
अब त ह्याप्पी हुनु पऱ्यो नि त, तपाईँ निको भइसक्नुभयो नि त, अब त यसरी कहाँ रोएर हुन्छ त अब त है।
अलि फिलिङ्स आउँछ क्या, म अलि भावुक मान्छे चाहिँ।
अब होइन होइन, केही छैन केही छैन, म अलिकति जोड्न चाहन्छु, तपाईँ अब ह्याप्पी बन्ने हो किनभने भन्नुहोस् न, तपाईँ हिजो बिमारी भएको बेलामा त तपाईँलाई ल कसैले हेर्न, अब त तपाईँ आफै सक्नुहुन्छ हो किन भन्नुहोस् त?
अब त अब तगडा भइसक्यो।
अब तगडा हुनुहुन्छ, अब त तपाईँलाई सबैले मन पराइसक्नु भएको छ, तपाईँको कलालाई वा कति राम्रो एक्टिङ गर्ने रहेछ यो भाइले, यो भाइलाई अवसर दिनुपर्छ भनेर सबैले खोज्दै हुनुहुन्छ हो किन भन्नुहोस् त? त्यही भएर अब तपाईँको साथमा हिजो एक्लै हुनुहुन्थ्यो भने आज सबै हुनुहुन्छ हो किन भन्नुहोस् त?
हजुर, अहिले त बिस्तारै मान्छेहरू नजिक हुँदैछन्। अनि त्यो अब कतिपय आफन्तहरूले नि बुझ्दैछन्, मान्छे चाहिँ सही रहेछ भन्छन् अलिअलि। अझै पनि विश्वास लाग्दैन मान्छेलाई। म त फटाइ केही पनि गरेको छैन, मैले त बदमासी केही पनि गरेको छैन। अलि मेरो नेचर आफ्नै पाराको छ होइन, एक्स्ट्रा टाइपको छ, त्यही हो। अब त्यही हो कुरा।
एकदमै एकदमै तपाईँको भोलिका दिनहरू त तपाईँ खतरा कलाकार बन्नुहुन्छ। नेपालको कुन हिरो चाहिँ मनपर्छ नि तपाईँलाई?
होइन, राम्रो गर्ने जति सबै मनपर्छ, राम्रो गर्ने जति अब कसैलाई छुट्याउनु पक्षपात गर्ने भन्ने कुरो हुँदैन।
सबै मनपर्छ है। वा कति महान भन्नुभयो है।
अनि
तामाङ भाषाको सेलो गीत पनि आउँछ भन्नुहुन्थ्यो नि, आउँछ?
आउँछ।
कहाँबाट सिक्नुभयो नि तामाङ भाषा त?
होइन, म तामाङ भाषाको एकदम फ्यान हो के, म नेपालको मौलिक कलाको एकदम फ्यान हो। म हिन्दी गीत गाए पनि म मौलिक पारामा म एकदम बिन्दास हुन्छ म के।
हजुर,
गादा जे बजामे छारा जे महए पङदे नामसाला साङला वाला वाला गाबे गादा जे बा तोर तोर नाङला साङला गादा जे बजामे छारा जे महए पङदे नामसाला साङला वाला वाला गाबे गादा जे बा तोर तोर नाङला साङला होया साङ्गा होयाने एला जामे पेम्बा किया पेम्बा होया साङ्गा होयाने एला जामे पेम्बा किया पेम्बा आन्ने माजे बा गोइ जेन्ना ना प्याङ्रे हेन्साए मार पेन्ना नाङला यो मेरो यो जेन्जे आपासे चाङबागो बेला जेन्जे आन्ने माजे बा गोइ जेन्ना ना प्याङ्रे हेन्साए मार पेन्ना नाङला यो मेरो यो जेन्जे आपासे चाङबागो बेला जेन्जे होया साङ्गा होयाने एला जामे पेम्बा किया पेम्बा होया साङ्गा होयाने एला जामे पेम्बा किया पेम्बा आप्तेना आमाला झाचाङबा मायाला थरे थरे नाङ छारबा आस्याङला जामे च्याउन्यो बेसे बेमोला पासे नाङ्दा पाङबा आप्तेना आमाला झाचाङबा मायाला थरे थरे नाङ छारबा आस्याङला जामे च्याउन्यो बेसे बेमोला पासे नाङ्दा पाङबा होया साङ्गा होयाने एला जामे पेम्बा किया पेम्बा होया साङ्गा होयाने एला जामे पेम्बा किया पेम्बा।
बबाले रहेछ, एकदमै मिठो रहेछ, एकदमै मिठो छ। गलिसक्नुभयो होला है।
छैन छैन, मलाई थकाइ लाग्दैन। जब आनन्दमा के के गरिन्छ नि, आनन्दमा गरेपछि थकाइ लाग्दैन के।
कतिको खुसी लागेको छ नि आज तपाईँले मलाई धेरै पछि कल गर्नुभएको थियो, भेटघाट भयो होइन?
होइन, आज मेरो चाहिँ के छ भने भाग्य सरसँग एकपल्ट भेट्न पाएदेखि मेरो भाग्यको कुरो हुन्थ्यो भने चाहिँ म आज धेरै खुसी छु। मेरो पहिलेदेखिको सपना थियो भाग्य सरलाई भेट्ने भन्ने कुरा।
त्यसो नभन्नु होइन, तपाईँलाई जनता जो हाम्रो अडियन्स हुनुहुन्छ यहाँले धेरैले मन पराउनुहुन्छ, किनभने म अलिकति जोड्न चाहन्छु। तातो खबर हेर्नुहुने दर्शक मसँग आज हुनुहुन्छ एकजना, उहाँको घर चाहिँ कहाँमा भन्नुभयो?
ओखलढुङ्गा, उहाँलाई मैले पहिले नै फलो गरिरहेको थिएँ।
ओखलढुङ्गाको।
उहाँले राम्रो राम्रो देशमा अब निस्वार्थ भावले ठाउँ ठाउँ गएर राम्रो काम गरिरहनु भएको थियो। मलाई पनि भित्रबाट मन एकदम खुसी भइरहेको थियो कि, अनि उहाँसँग भेट्न चाहन्थेँ म पहिलादेखि नै।
यहाँहरूलाई म अलिकति भन्न चाहन्छु, उहाँको यो प्रतिभा चाहिँ एकदमै धेरैलाई सेयर गर्न म आग्रह गर्न चाहन्छु, किनभने उहाँको यो खुबी विश्व सामु पुगोस्। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, एउटा राम्रो प्रतिभा लुकेर बस्नुहुन्न है, विश्व सामु पुग्नुपर्छ, किनभने उहाँ एकदमै एक्टिङ राम्रो गर्नुहुन्छ। धेरैले भन्नुभएछ पहिले उहाँ यस्तो यस्तो हो भनेपछि, तर मान्छे केही लड्छ, कहीँ चिप्लिन्छ, कहीँ लड्छ, के के हुन्छ हुन्छ जीवनमा होइन, तर भोलि उठेर हिँड्न सक्यो भने त्यो राम्रो हुन्छ। कहिलेकाहीँ मान्छे बिग्रिन्छ, भोलि सप्रियो भने त्यो महान हुन्छ। सम्भवतः उहाँका भोलिका दिनहरू राष्ट्रको राम्रो कलाकार बन्न सक्नुहुन्छ उहाँ, किनभने उहाँको एक्टिङ राम्रो छ। उहाँलाई कसरी हो हामीले अब साथ दिनुपर्छ, किनकि उहाँलाई चिनाउने काम मात्रै गरौँ न हामी सुरुमा, किनकि एउटा नेपालको एउटा भाइ चाहिँ यस्तो यस्तो छ है जो चाहिँ बिमारी थियो पहिले, कसैले हेरेन, अहिले उहाँलाई सबैले माया गर्ने हो भने भाइ भोलि एकदमै ठुलो कलाकार बन्न सक्छ। उहाँलाई यो हामी सबैले सपोर्ट गर्नुपर्छ। उमेरले 2048 सालको मात्रै हुनुहुन्छ, मभन्दा चाहिँ एक वर्ष जेठो पनि हुनुहुन्छ, तर पनि केही होइन, यो उमेर भर्खरको सुरुवाती उमेर हो। यहाँहरूलाई मेरो तर्फबाट गर्ने काम भनेको यहाँहरूलाई यस्तो प्रतिभा छ है हाम्रो देश नेपालमा, उहाँलाई अब माया साथ सपोर्ट गर्ने भने भोलि एउटा ठुलो स्थान पाउनुहुनेछ। उहाँ एकदम योग्य हुनुहुन्छ कलाकार बन्नको लागि। अब जो चाहिँ तपाईँहरू कोही फिल्म बनाउँदै हुनुहुन्छ उहाँलाई चान्स दिन चाहनुहुन्छ भने त्यो सबैभन्दा महान हुन्छ, किनकि उहाँलाई अझै अझै खुसी पाउँदै जानुभयो भने यी सम्पूर्ण रोगहरू हट्दै जान्छ। किनकि मान्छेलाई समस्या परेपछि दिमाग घुम्न चाल्छ। समस्या काठमाडौँमा आउनुभयो होला, विभिन्न समस्या पऱ्यो होला नि, यहाँले यो सपना पुरा गर्न हिँडेको एउटा जो कोही मान्छे समस्यामा छिर्छ, किनकि यहाँको महँगी, यहाँको जब पाउँदैन, यहाँ विभिन्न व्यथाहरू छ। गरिब परिवारमा हुर्किसकेपछि ती समस्याहरू समाधान गर्नका लागि हरेक समस्या पर्छ यहाँनिर, किनकि बिहानदेखि बेलुकासम्म काम गरेर पनि खान सक्ने, मजाले खान सक्ने अवस्था हुँदैन हाम्रो देशमा, किनकि यो विडम्बनै हो। यहाँहरूलाई त्यही सपना बोकेका एकजना युवालाई देखाउँदैछु आज मैले। त्यही सपना एउटा राम्रो गीत गाउन, राम्रो एक्टिङ गर्न, राम्रो खुबी भएको यहाँहरूलाई उहाँले गरेको एक्टिङ कस्तो लाग्यो चित्त बुझ्यो भने अवश्य पनि तपाईँहरूले लाइक गरिदिनु होला है। जतिचोटि लाइक गरे पनि मिल्छ। तपाईँ छुट्नु भएको छ भने अहिले पनि यो भिडियोलाई लाइक गर्न म आग्रह गर्न चाहन्छु। धेरैभन्दा धेरै लाइक गरिदिनु होला। कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। उहाँको अवस्था एकदमै नाजुक छ, यहाँहरूले सपोर्ट गरिदिनु होला, धेरै ठाउँमा पुर्याइदिनु होला यो भिडियोलाई सेयर गरेर, किनकि सारेगामा जो भारतमा हुने एउटा सो छ त्यो सोमा पनि उहाँ चाहिँ छनौट भइसक्नु भएको छ। आशा छ यो विश्वभरि छरिएका नेपालीले सेयर गर्ने हो भने राम्रो कलाकार बन्न अवश्य पनि सक्नुहुनेछ उहाँ। यहाँहरूको आशा, मैले आशा ठुलो आशा राखेको छु, किनकि हामीले दुखी, गरिब, असहाय, अप्ठ्यारो जो परेका नेपालीहरूलाई सहयोग गऱ्यौँ भने भोलि हामीलाई उहाँहरूले सम्झिनुहुनेछ। मेरो तर्फबाट पनि यहाँहरूलाई यस्तै यस्तै भिडियोहरू विशेष गरी ल्याउँछु। तपाईँको ठाउँमा पनि उहाँहरू जस्ता धेरै प्रतिभाहरू हुनुहुन्छ, किनभने 30सम्म पुगोस् यो भिडियो, किनकि हामीले पनि अवसर पाउने रहेछौँ है। त्यो पनि हुन्छ मिडियाकर्मीको। हाम्रो तर्फबाट यहाँहरूलाई धेरै धेरै सेयर गरिदिनु हुन आग्रह गर्न चाहन्छु। तपाईँहरूलाई धेरै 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 आभार प्रकट गर्न चाहन्छु, किनकि लाइभलाई पनि हेरिदिनु भयो, सेयर पनि गरिदिनु भयो, उहाँलाई सपोर्ट गरिदिनु होला, उहाँलाई धेरै माया गरिदिनु होला, किनकि भोलि तपाईँको मायाले गर्दा उहाँ रोगबाट मुक्त मात्रै नभएर राम्रा राम्रा कुराहरू गर्न सक्नुहुन्छ। मेरो तर्फबाट मलाई फेसबुकमा तपाईँ जो जसले हेर्नुभएको छ मसँग फेसबुकमा पनि जोडिनु होला, किनकि तपाईँका गाउँठाउँमा भएर मैले भोलि यस्ता यस्ता भिडियो बनाउँदा तपाईँले हेर्नुपर्छ, किनकि तपाईँको गाउँमा गएर बनाएका भिडियो यहाँहरूको निमित्त हुनेछन्। त्यस कारणले यति अप्ठ्यारोमा हुनुहुन्छ उहाँ, यति असहजतामा हुनुहुन्छ, उहाँको मन हरेक पटक रोएको छ। अब हामी सबैले मिलेर उहाँलाई हँसाउन सक्यो भने भोलि एकदमै ठुलो कलाकार बन्न सक्नुहुन्छ, ठुलो हुनुहुन्छ। किनकि मान्छे जन्मिँदै केही लिएर जन्मेको हुँदैन, मर्दा पनि केही लिएर जाँदैन। बिचमा विभिन्न बाधाहरू हरेक मानिसको जीवनमा आउँछ। कसैलाई पैसाको अप्ठ्यारो पर्छ, कसैलाई मानसिक पर्छ, कसैलाई विभिन्न अप्ठ्यारोहरू पर्छन्। उहाँले पनि केही अप्ठ्यारोहरू झेलिसक्नु भएको छ 5-7 वर्ष। अबका दिनहरूमा हामी सबै मिल्ने हो भने उहाँले राम्रो हुनेछ, किनभने माया दियो भने जस्तो मान्छेलाई पनि अगाडि बढाउन सक्छ। मायाले नै हो यो संसार जित्ने, मायाले नै हो जित्ने। माया नगर्ने भने त उहाँहरू जस्ता कलाकारहरू त्यसै पनि पछाडि पर्नुहुनेछ। उहाँलाई म केही एक्टिङ गर्न लाउँछु, सेयर गरिदिनु हुन म आग्रह गर्न चाहन्छु, किनकि तपाईँहरू यति धेरैले हेरिदिनु भएको छ। एक एक सेयर गर्नु भने तपाईँका साथीले सेयर गर्नुहुन्छ, अन्य साथीले सेयर गर्नुहुन्छ, अन्य अन्य हुँदै नेपाली सम्पूर्णसम्म पुग्छ। एउटा यस्तो भाइ छ, त्यो भाइको कला चाहिँ मन पर्यो होइन, सबैको दिल छुन्छ। किनकि यो मलाई आग्रह छ, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ प्लिज सेयर गरिदिनु होला। कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्ट गरिदिनु होला। उहाँलाई म केही एक्टिङ गर्न लाउँछु। तपाईँहरूले यति मजाले यति पोजिटिभ तरिकाले कमेन्ट गरिदिनु भएको छ, यति साथ दिनुभएको छ। म आशा छ उहाँलाई भोलिका दिनहरूमा धेरैले त उहाँलाई भेट्न चाहन्छु पनि भन्नुभएको छ। उहाँको नम्बर पनि मैले उपलब्ध गराइदिनु छु। तपाईँ मलाई म्यासेजमा सोध्नु होला, त्यो एउटा भाइ थियो नि गीत गाउने, एउटा भाइ थियो नि क्यारिकेचर गर्ने, एउटा भाइ थियो नि एक्टिङ गर्ने, त्यसको नम्बर दिनु पऱ्यो है भनेर मलाई म्यासेज गर्नु। उहाँको लागि मेरो तर्फबाट हुने फुल सपोर्ट हुनेछ। अब यहाँहरूको तर्फबाट चाहिँ सेयर गरेर, सपोर्ट गरेर, माया गरेर तपाईँले ए यो यस्तो रहेछ, मानसिक गुमाएको रहेछ, यसलाई हेप्नुपर्छ त्यो नगरिदिनु होला है। किनभने तपाईँले माया गरिदिनु भयो भने अवश्य पनि उहाँ माथि पुग्नुहुनेछ। किनभने मायाले मान्छेको मन जितिन्छ, मायाले नै मान्छेलाई अगाडि पुर्याइन्छ, मायाले नै हो मान्छेलाई एउटा ठाउँमा पुर्याउने। किनकि उहाँलाई मायाको खोजीमा हुनुहुन्छ, उहाँ एउटा अवसरको खोजीमा हुनुहुन्छ। यहाँहरूलाई साथ सपोर्टको कुरा चाहिँ म अवश्य पनि गर्न चाहन्छु, किनकि सेयरै हो है। किनकि एउटा सोसियल मिडियामा उहाँलाई चलाउनुपर्छ सुरुमा, अनि उहाँले फिल्म पाउनुहुन्छ, उहाँका फिल्महरू हामी हलमा गएर हेर्नेछौँ। उहाँले एउटा राम्रो सोहरू पाउनुहुन्छ, एउटा क्यारिकेचर गर्न सक्नुहुन्छ। भोलि गएर टेलिसिरियलहरू हास्य कलाकारहरू बनेर हामीलाई चाहिँ हाम्रो स्टेजमा आएर उहाँले गरिदिनु भने हो हामीले हिजो सपोर्ट गरेको मान्छे चाहिँ यस्तो यस्तो चाहिँ भयो है भनेर भन्ने हुन्छ। त्यस कारणले आशा छ म केही भन्नु, अब केही एक्टिङ छ अरू?
अरू छ,
एक्टिङ त जति पनि छन् क्या हो तपाईँसँग?
छ गाना पनि छ, पहिला गाना गाउँ म।
ल अलिकति गाना गाउनु, एक्टिङ गर्नु होला, एक्टिङै देखाउँ तपाईँको।
ए।
आवा खतमै मारी गयो फेरि त्यसका बाउको चियामा त्यो बस्नु किन छोडेको? आमा किर्लाको खोलाले त्यो बस्नु छोडेर खत्तै सो त्यसको बाउको बिर्ता हो त्यो बस्नु चराउनलाई। फेरि केही भन्नु हुँदैन, फेरि काठे बाउ काठे टपरे बाउ भन्छ फेरि त्यसको कुदिर भन्छ ढुङ्गा हिर्काएर त पक्रक्क झारिदिन्छ, त्यो ढालिदिन्छ त्यसको बाउको ज्यामरातलाई। आमा किरुवा किरुवा चितुवा।
ए बाहुन के गराएर अब पस्यो त मैले के गर्ने त नि, आफै पस्यो।
आफै भन्छ तेरो आँखा फुटालेर हेर्न सक्दैन, के खान बस्तु ल्याएको? त्यति बस्तु ल्याए बस्तु चराउनु ल्याएको भने बस्तु हेर्न सक्दैन किरुवा। त्यो मर्छ तेरो ज्यानमा तैँले त्यो बस्तु चराउनु हो, तेरो बिर्ता त्यो बिर्ता हो किरुवा। फेरि केही बोल्नु हुँदैन, फेरि काठे बाउ चित काठे टपरे बाउ भन्छ पुज्छ ढोको टिपेर फेरि तर मेरो ज्यामरातलाई पक्लक्क ढालिदिन्छु फेरि यहाँ पर्छस् किरुवा। ठुक्क किरुवा सबै खत्तमै पारिगएछ नि किरुवा, मरिगएछ किरुवा।
वस्तु
एकदमै गहिराइमै पुगेर गर्नुहुन्छ है तपाईँ त।
होइन, वस्तु छोडेछन् नि होइन। अनि त्यो बाहुन बाजेलाई रिस उठे चाहिँ एउटा राई हुन्छ गाउँमा चाहिँ, राईलाई चाहिँ केरुवा भन्छन् क्या, अनि छेत्री बाहुनलाई चाहिँ बाहुन काठे भन्छ नि।
ए त्यहीलाई गर्नुभएको है, एकदमै मिठो गर्नु।
त्यसलाई भने
अरू कुनै छन् त्यस्ता?
छ
अहिले नाम बिगारेर कुरो नगर फेरि फटाङ्ग्रे फटाङ्ग्रे भन्छु, तर फटाङ्ग्रे हो।
ओ फटाङ्ग्रे फटाङ्ग्रे ल फटाङ्ग्रे फटाङ्ग्रे जस्तै छ अनि फटाङ्ग्रे नभने के भन्ने त?
अनि तेरो नाम बिगारेर कुरा नगर फेरि त्यो ढुङ्गो टिपेर पक्क पक्क फेरि तेरो दाँत झर्दिन्छु नि।
फटाङ्ग्रे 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 भने मैले के गल्ती गरेँ त?
नाम छैन, मेरो नाम छैन, नामले बोलाउन सक्दैनस्, फटाङ्ग्रे फटाङ्ग्रे भन्छस्। तर फेरि होसले बसै फेरि मान्छे चिनेछस्, मान्छे चिनेर कुरा गर फेरि, किन नाम बिगार्छस् त? क्या तेरो फेरि फटाङ्ग्रे फटाङ्ग्रे हो, तेरो पक्क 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 दाँत झारिदिन्छु भने नाम बिगारेर कुरो गर त। क्या के भनिस्? तेरो बाउले भनेछ त, कसले भनेछ त?
यो अलि बच्चा छ
म अलिकति जोड्न चाहन्छु, यो प्रतिभा भारतमा रहेका नेपालीसम्म पनि पुगोस्, किनभने उहाँ साह्रै गाउँमा जाँदै हुनुहुन्छ, एउटा भारतमा नेपालको नेतृत्व गरेर पनि जाँदै हुनुहुन्छ। उहाँको यो एक्टिङ चाहिँ किनभने एउटा सिनेमामा बस्न योग्य छ, एउटा सिरियलमा बस्न योग्य छ। यसरी हामीले यहाँहरू सामु ल्याए पनि विश्व सामु पुग्न जरुरी छ, किनभने उहाँको यो प्रतिभा एकदमै राम्रो छ, एक्टिङ राम्रो छ। किनकि एउटा म त डाइरेक्टर होइन, मैले त यहाँहरू सामु यसरी मिडियाबाट देखाएको छु। एउटा डाइरेक्टरले सिकाउने हो भने उहाँलाई एउटा राम्रो एक्टिङ गर्न सक्नुहुन्छ, किनभने एउटा डाइरेक्टर भनेको एउटा गुरु हो। गुरु राम्रो गुरु पाउनुभयो भने तपाईँलाई हँसाउन सक्नुहुन्छ, एउटा राम्रो एक्टिङ दिएर रुवाउन सक्नुहुन्छ, यहाँहरूलाई चित्त बुझाउन सक्नुहुन्छ। कुनै पनि फिल्ममा कुनै पनि सिरियलमा हेर्नुभयो भने हो उहाँको रोल आएपछि हामी हाँस्छौँ, उहाँको रोल आएपछि रुन्छौँ। भोलिका दिनमा उहाँलाई यस्तै कलाकार बनाउने यहाँहरूको हातमा छ। मेरो तर्फबाट त मैले पुरै सपोर्ट गर्नेछु, किनभने अब तपाईँहरूले पनि सपोर्ट गरिदिनु, भिडियोलाई लाइक गर्न नछुटाउनु होला है त, लाइक गरिदिनु होला, सेयर गर्न अनिवार्य गरिदिनु होला, किनकि यो चर्चा परिचर्चा होस्। एउटा यस्तो भाइ जुन भाइको चाहिँ यस्तो यस्तो अवस्थाबाट यस्तोमा आएर यस्तो यस्तो गरिसकेको छ, उहाँले भोलि यस्तो यस्तो गर्नुहुन्छ भन्ने एउटा बबालै तहल्का होस् अनि फेसबुकभरि फैलियोस्, फेसबुकभरि फैलियोस्, किनकि युट्युबभरि फैलियोस्। तातो खबर हेर्ने दर्शकलाई म आग्रह गर्न चाहन्छु, तातो खबर हेर्ने मात्र होइन, नहेर्नेसम्म पनि पुगोस्। भाग्य नेउपानेलाई चिन्ने मात्र होइन, नचिन्ने नेपालीसम्म पनि पुगोस्, किनभने मैले सपोर्ट गरेँ, अब यहाँहरूले सपोर्ट गर्नुभयो भने सम्पूर्णले सपोर्ट गर्नुहुनेछ। तपाईँहरूलाई आग्रह छ, तपाईँलाई भन्नुभएको छ है दारी काट्नु पऱ्यो भन्नुभएको छ, अलिकति दारी काट्नु पऱ्यो है त होइन, किनकि कमेन्टमा कमी कमजोरी पनि भन्नुभएको छ है, दारी काट्नु पऱ्यो भने एउटा गीत सुनाउनु पऱ्यो भन्नुहुन्छ, त्यो गीत चाहिँ नयाँ गीत तयारी गरेर बस्नु होला है त। म त्यो पनि भन्नेछु। म उहाँको बारेमा केही भन्न चाहन्छु यहाँहरूलाई। उहाँ बिमारी भएर निको भएर यति राम्रो गर्न, हिजो कोहीसँग बोल्न नसक्ने मान्छे आज यस्तो मिठो बोलेपछि भोलिका दिनमा एकदमै राम्रो हुनेछ। दारी कपाल काट्नु पर्यो अरे त, अलिकति मिलाएर काट्नु होला। कुनै गीत छ? कुनै न
छ छ। सोन कथा एउटा गीत हार मेरो हो के जेत, कस्तो सानो बाँधी ल्यायौ भन मेरो सानो ने, कस्तो सानो बाँधी ल्यायौ भन मेरो सानो ने।
म रोकेला। लोकदोरी भन्नुभएको छ, लोकदोरी आउँछ कुनै दोहोरी?
आउँछ आउँछ।
ए सबै आउँछ क्या?
ल कुन गाउनु?
ल जुनै गाए पनि हुन्छ नयाँ।
केवल उनको म छोने जोनेलाई खुसी राख भगवान उनीलाई माया देऊ सानोले अब यसै गरे।
टोलभरि
लाखौँमा एक क्षण हुने उनको मान्छे मै हने, सजाउँछु मन मन्दिरमा अब यसै गरे।
ऱ्याप आउँछ? ऱ्याप
आउँछ आउँछ। अनि हिन्दी गायो भने हुन्छ रे?
नेपाली ऱ्याप गर्नु है।
हिन्दी पनि चल्दैन है।
चल्छ, एकछिनपछि चलाउँला ल है त।
छातीभित्र मुटु तिम्रो चल्छ के चल्दैन, मेरो यादले तिमीलाई कतै पोल्छ के पोल्दैन, धड्कामा मेरो नाम चल्छ के चल्दैन, खरानी भो मेरो सम्झा तिम्रो घातमा जलेपछि मेरो जस्तो मुटु तिम्रो चल्छ के चल्दैन, तिमी तिम्रा ढुकढुकीलाई एकपटक सोधी हेर, धड्कामा मेरो नाम चल्छ के चल्दैन, या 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 खरानी भो मेरो सम्झा तिम्रो घातमा जलेपछि मेरो जस्तो मुटु तिम्रो चल्छ के चल्दैन, या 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 या।
एकदम राम्रो छ, एकदमै राम्रो छ। म अलिकति जोड्न चाहेँ है त, एउटा एक्टिङ गर्नको लागि एउटा क्लास लिनुपर्छ भनिन्छ नि, कुनै पनि जस्तै पढ्न र इक्जाम दिनको लागि त कोही केही क्लास त लिनुपर्छ नि होइन?
हजुर हजुर हजुर
तपाईँले चाहिँ सिकि पो सक्नुभएको छ कि कतिलाई त्यो शङ्का पनि हुनसक्छ नि त।
यस्तो
यस्तो धेरै गरो, अब छुट्टै गरो, कसैको क्यारिकेचर गरेको होइन, अग्रज कलाकारहरूको गरेको होइन, आफ्नै सिर्जना गरेको छ, कतैबाट सिकेको पो हो कि भन्ने पनि हुन्छ नि।
यो
तपाईँ क्लास चाहिँ लिनुभएको छ कि छैन?
म क्लास गएको हो होइन, तर यो सबै चाहिँ यो मेरो आफ्नै हो। म क्लास त गएको, तर क्लासमा म त्यतिखेर बिरामीको कारणले म सिक्न सकिनँ।
कति दिन जानुभयो?
म गएँ एक दुई महिना म जान त गइरहन्थेँ, तर म सिक्नै नसक्ने अवस्थामा थिएँ। सिकाउँदा आफ्नै तालमा चाहिँ सिक्न पनि सक्दिनथेँ, अनि पछि आफै घरमा गर्थेँ।
त्यो बेलामा चाहिँ तपाईँ आफ्नै तालमा हुनुहुन्थ्यो है?
यो सिकेको कुराहरू केही पनि होइनन्, आफै गरेको कुरा हुन्। अब चाहिँ सिक्ने मौका पाइयो भने अब चाहिँ राम्रोसँग सिक्न पाइयो भने सिक्छु।
सिक्नुहुन्छ है? अब यसो गर्नु पर्यो है त, त्यो कपाललाई अलिकति काट्नु पर्यो भनेर धेरैले भन्नुभएको छ, अलिकति मिलाउनु पर्यो है, दारी काट्नु पर्यो होइन।
हजुर हजुर।
अनि अलिकति म सोध्न चाहेँ, परिवारसँग कतिको कुरा हुन्छ?
अहिले चाहिँ अब मेरो अवस्था सुधार भएको हुनाले अब बुवा आमाहरूको हालहरू सोधिरहन्छु मैले।
ए सोध्नुहुन्छ है? पहिले चाहिँ कल गर्नुहुन्थ्यो?
पहिला त अब यस्तो आफै नाजुक थिएँ, इन्डाइरेक्ट रूपमा त्यो अब सोधिरहेको हुन्थ्यो। म आफै केही सोच्नै सक्दिनथेँ नि त पहिला, आफै आफै केही।
ए अहिले के छ, बुवा मम्मी खुसी हुनुभएको छ?
बुवा मम्मी खुसी सुसी भन्दा पनि त्यो बुवा मम्मीलाई त्यति अनुभवै छैन त्यो कलाकारिताको, गर्न सक्छ भन्ने पनि थाहा छैन। अब
तपाईँका यही यसरी आएका भिडियोहरू जस्तै मैले आज गरेको कुराहरू उहाँलाई थाहा नै हुँदैन है?
त्यति थाहै हुँदैन, अब त्यो होस पनि त्यति छैन बुवाहरूको। अब बिरामी हुनुहुन्छ मम्मी, हजुर, अब उमेरले पनि बुढो नै, होस पनि अलिक कमजोर भइसकेको छ।
उमेरले पनि बुढो भइसक्नुभयो होला होइन?
अब उहाँलाई त्यति वास्ता।
कतिजना छोराछोरी हुनुहुन्थ्यो परिवारमा?
म हो, म छोरा हो, दिदीबहिनी छन् तिनजना, त्यही हो।
दिदीबहिनीहरू घरमै बुवा आमा हेर्ने चाहिँ को हुनुहुन्छ?
होइन, बुवा आमा हेर्ने कोही पनि छैन, बुवा एक्लै, बुवा मम्मी नै हुनुहुन्छ। अब मैले हेर्नुपर्छ, मैले अब चाँडो प्रगति गरेर बुवा आमाको उपचार गर्ने, बुवा आमाहरूलाई अब पाल्ने मैले काम गर्नुपर्छ, अब मेरो कर्तव्य हो अब।
तपाईँको कर्तव्य हो।
हजुर
अब तपाईँले, म एउटा आग्रह गर्न चाहन्छु, तपाईँ जित्नको लागि मात्रै हिँड्नु होला, अब हार्न नहिँड्नु होला है त।
हजुर हजुर अब
विभिन्न त्यो तनाव लिने होइन, अब जे छ त्यसैमा ह्याप्पी हुने, किनकि धेरै हामी सोच्यौँ भने पनि कहिलेकाहीँ त्यो सोचाइमै गहिराइमै पुग्छौँ, हो किन भन्नुहोस् त।
हजुर हजुर
त्यो कारणले तपाईँ काठमाडौँ सपना बोकेर छिर्नुभयो या के बोकेर छिर्नुभयो, यहाँले ती पाइ नसकेपछि अब जे जे चिज पाउनुभयो त्योमा रमाउनु होला।
हजुर अब हजुर हजुर
मैले भन्न खोजेको, अब तपाईँलाई माया गर्ने धेरै हुनुहुन्छ, ती मायामा हिँड्नु होला, तपाईँलाई घृणा गर्नेको पछि नहिँड्नु होला है त।
हजुर ए
हिजो जसले तपाईँलाई ल यसो यसो त्यसो यो यस्तो यो त्यस्तो भन्नेहरूको पछि नहिँडेर तपाईँको माया गर्नेको पछि हिँड्नु भने तपाईँ अवश्य पनि सफल बन्नुहुन्छ।
हजुर
किनकि मैले भनिसकेँ, उमेरले तपाईँ भर्खर मात्रै 48 साले भन्नुभएको होइन, 25-26 वर्ष पुग्नु भएको छ, जित्नको लागि संसार बाँकी छ, 2-4 वर्ष हारेर केही पनि हुनेवाला छैन, हो किन भन्नुहोस् त?
हजुर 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 मानिहाल्छ, राम्रो कुरा मानिहाल्छ नि, राम्रो कुरा मानेन भने फेरि त कसरी अगाडि बढिन्छ र।
मेरो कुरालाई मान्नुहुन्छ कि हुन्न नि? ए अवश्य पनि तपाईँलाई मेरो तर्फबाट गर्ने सपोर्ट सदैव रहनेछ।
हजुर
बुवा आमालाई पनि अब तपाईँ यति बुझ्ने भइसक्नु भएको छ, किनकि मैले यो लाइभ गरिसक्दाखेरि तपाईँ एउटा सभ्य मान्छे नै हुनुहुन्छ।
हजुर
कसैले तपाईँलाई यसरी यो ए यो यस्तो रहेछ, यो मानसिक गुमाएको रहेछ यस्तो भन्नुहुन्न, किनभने मैले भनेका कुरा तपाईँले गर्नुभयो, मैले रोक्दा तपाईँले रोक्नुभयो, एउटा नर्मल मान्छे जस्तै हुनुहुन्छ।
हजुर हजुर
तपाईँ म भित्र सबथोक छ सोचेर हिँड्नु होला, म यसमा कमी कमजोरी छु भनेर कहिले पनि नसोच्नु होला।
हजुर हजुर
तपाईँभित्र हामी आम मान्छेभन्दा धेरै खुबी छ।
हजुर अब हेरौँ।
मैले यसरी तपाईँलाई क्यामेरा बोक्न दिएर यसरी नाचेर गाएर त सक्दिनँ नि, होइन त? त्यो कारणले यहाँभित्र भएको खुबीलाई अब चिनाउनुपर्छ। अब टेन्सन नलिनु होला, तनाव नलिनु होला, यस्तो भयो त्यस्तो भनेर ती पछि नहिँड्नु भने नि केही राम्रो काम गरेर हिँड्नु होला। सपोर्ट भन्ने चिज यहाँलाई भोलिका दिनमा, किनकि कलाकारिता क्षेत्र एउटा राम्रो क्षेत्र हो, तपाईँले यहाँबाट नाम दाम तपाईँको बुवाको उपचारको लागि सबथोक पैसा उठ्न सक्छ होइन।
हजुर
त्यो कारणले मेरो बुवा अहिले यस्तो अवस्थामा हुनुहुन्छ, मम्मी यस्तो अवस्थामा हुनुहुन्छ, बिजोग हुनुहुन्छ भनेर यहाँले त्यो टेन्सन नलिनु होला, किनकि सबैले सपोर्ट गर्ने हो भने, किनकि कस्ता कस्ता अवस्थाका मान्छे त फर्केका छन् विश्वमा, कस्तो कस्तो डिप्रेसन भन्ने चिज चाहिँ धेरै पर्नु भएको छ है, उहाँहरू फर्केर कति महान पनि बन्नुभएको छ, हो किन भन्नुहोस् त?
हजुर हो
त्यस्ता उदाहरणीय बुक पनि पढ्नु होला है त, किताब पढ्नु होला, केही मोटिभेसनल भिडियोहरू हेर्नु होला, त्यो तनाव हुने कुराहरू केही पनि नगर्नु होला होइन।
हजुर हजुर
मेरो तर्फबाट शुभकामना छ, मैले छिटै यहाँहरूलाई यसरी अब एउटा कलाकार भएर भारतमा गएर चलेर नेपालका विभिन्न स्टेजहरूमा गएको एउटा भिडियो फोटो चाहिँ मैले मेरो फेसबुकमा हाल्न पाऊँ, तातो खबर हेर्ने दर्शकलाई देखाउन पाऊँ, त्यो दिन आउला कि नआउला?
हजुर ए आउँछ, अब त म पछाडि फर्किँदैन होइन।
हजुर,
अब किनकि आफूलाई म एकदम बलियो पारिसकेको छु मनलाई। अब मैले आफूले भन्छ नि, अब I'm the God puppetist भन्छु कि, अब हौसला बढाउनु, I'm the God puppetist, no evil can touch and harm me भनेर यस्तो हौसला बढाइराखेको हुन्छ मैले आफूलाई।
त्यही कारण तपाईँ जितको लागि हिँड्नु होला है त। अब हरेक हार पनि स्वीकार्नु होला, हार्दै जित्दै जे हुन्छ हुन्छ, आगामी दिनमा शुभकामना छ।
म हजुर जी हजुर।
तपाईँका धेरै कला छन्।
र यस्तो अब मैले मात्रै खुसी भएर हुँदैन कि, मैले अरूलाई पनि खुसी पार्नुपर्छ कि, मैले मात्रै जिएर हुँदैन, मैले अरूलाई पनि जियाउनुपर्छ, आफू मात्रै बदलेर होइन, अरूलाई पनि बदल्नुपर्छ कि। म आफू मात्रै बन्ने होइन, आफू बन्ने आफू मात्रै प्रगति गर्ने होइन, अरूलाई पनि मैले योगदान गर्न सकौँ।
वा
अनि त्यसपछि भोलिको दिनमा अनि मात्रै म जन्मेको सार्थकता होला।
भोलिका दिनहरूमा होइन? भाग्य नेउपानेलाई के भन्न चाहनुहुन्छ? कमी कमजोरीहरू केही होला नि?
होइन, तपाईँ अब मैले अब के भन्न चाहनु, राम्रो काम गरिरहनु भएको छ होइन, कुना काप्चामा गइरहनु भएको छ, एकदम पछाडि परिएका निमुखाहरू होइन।
हजुर
अब निमुखा त के हो, निमुखा अब मान्छेको नजरमा निमुखा भनौँ न, मान्छेले चाहिँ एउटा विश्लेषण गरेको आधारको निमुखा।
हजुर,
तपाईँले कुना काप्चामा गएर पछाडि पिछडिएका मान्छेहरूलाई बाहिर मिडियामा ल्याउनु भएको छ, जो राम्रो काम गरिरहनु भएको छ, त्यही हो। र अनि म पनि तपाईँसँग यो राम्रो काम गरिरहनु भएको म पनि तपाईँसँग जोडिन चाहेको हो वास्तवमा।
यहाँ म अलिकति जोड्न चाहन्छु। आज मैले एउटा यस्तो प्रतिभा ल्याएको छु, यो प्रतिभा सम्झिने प्रतिभा बनोस्। जीवनमा धेरै भिडियोहरू बनाइयो, धेरै भिडियोहरू यहाँहरू सामु प्रस्तुत गरियो। यी कुराहरू भइराख्दाखेरि उहाँको प्रतिभा पनि यहाँहरूसम्म आओस् भनेर मैले यसरी प्रस्तुत गरेको छु। यहाँहरूले पनि धेरैले सेयर गरिदिनु भयो, धेरैले हेरिदिनु भयो, धेरैले कमेन्ट गरिदिनु भयो। उहाँले हरेक कमेन्ट पढ्नुहुनेछ, हरेक कमी कमजोरीहरूलाई माथि लानुहुनेछ। यहाँहरूसम्म यी कुराहरूलाई ल्याइरहँदाखेरि केही कमी कमजोरी मान्छेको जीवनमा हरेकबाट हुन्छ, किनकि सिक्दै जाने हो। उहाँले पनि केही कमी कमजोरी भयो भने ती कुरा क्षमा प्रार्थी, उहाँ त हातै जोडेर बस्नुभएको छ। मनैदेखि स्वीकार दिनुहोला उहाँको प्रतिभालाई। अब तपाईँ छुट्नु भएको छैन भने सेयर गरिदिनु होला। फेरि पनि एकचोटि सेयर गर्न चाहिँ आग्रह गर्न चाहन्छु, किनभने उहाँको यो प्रतिभा चाहिँ सारासम्म पुगोस् है। एउटा नेपाली एउटा जुन नयाँ प्रतिभाहरूलाई हामीले पछिल्लो समय चाहिँ धेरै माया साथ सपोर्ट दिन्छौँ नि, त्यसरी नै साथ सपोर्ट दिनु होला। उहाँलाई सपोर्ट गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ, उहाँको अवस्थालाई हेरेर हामी सबै मिलौँ भन्न चाहनुहुन्छ भने त्यो एकदमै स्वीकार छ। धेरैले भन्नुभएको छ हिन्दी ऱ्याप प्लिज भन्नुभएको छ। उहाँलाई हिन्दी गीतमा मैले त्यति धेरै फोर्स त गर्दिनँ, यहाँहरूको कमेन्टको आधारमा म अलिकति गर्न लाउँछु। हिन्दी ऱ्याप आउँछ?
ए आउँछ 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 हजुर।
ए ल ल, जस्ट जे पनि आउँदो रहेछ, ल अलिकति गर्नु त।
तुझसे दूर मैं भी हूँ मजबूर, दिल को सताए तेरी अखियों का नूर। आ बातें सच्ची आज तुझको बताऊं, मुझे समझ नहीं आता कैसे दूरियां मिटाऊं। बस तेरे लिए मैं एक गीत लिखते जाऊं, दिन रात ही मैं इन्हें गुनगुनाऊं। फोटो में तेरी देखूं बारी बारी, जी करता जावा में मार के उडारी। ओ बाबरिया मैं इतना तन्हा तन्हा लोनली लोनली तेरे बिन, सांसों में आंखों में नींदों में तो है तो। ओ बाबरिया जितना मैं बोलना चाहूँ याद ना दिल से जाती है, कोई ना कोई कनेक्शन है जो मेरी नींदों को चुराती है, तेरी याद साथ है।
वाह वाह, ल ल सुन्नुहोस् त, सुन्नु। वाह वाह, एकदमै राम्रो। हिन्दी गीतलाई एकदमै मिठोसँग लानु हुँदो रहेछ। यहाँहरूको कमेन्टको आधारमा मात्रै गरेको थिएँ, किनभने उहाँ भारतै जाँदै हुनुहुन्छ है, बोलाउँदै हुनुहुन्छ अरे, एसएमएसहरू देखाइसक्नु भएको छ। यी कुराहरू भइराख्दाखेरि चाहिँ यहाँहरू सामु यी कुराहरू देखाउनुपर्छ, यस्तो प्रतिभा नेपालमा छ भनेर भन्नुपर्छ भनेर मैले यो प्रस्तुत गरेको छु। भिडियो के कस्तो लाग्यो? आजलाई यति गरौँ कि कहिले पनि सक्नुभयो होला है।
हजुर, गल्न त गला होइन, आनन्द आइरहेछ, आनन्द आएपछि थकाइ लाग्दैन।
ठिक छ, एकदमै ठिक छ। काममा रमाउन सक्ने उहाँले चाहिँ घर बनाउने काम गर्नुहुँदो रहेछ। त्यहीँले अब इँटा बोक्दा होस् या बाँस बोक्दा होस् या बालुवा बोक्दा होस् या गिटी बोक्दा होस्, गीत गाउँदै सिक्दै यहाँसम्म आउनुभएको रहेछ। काठमाडौँका ढलहरू सफा गर्दा होस् या सडकका फोहोरहरू उठाउँदा होस्, उहाँले यी कुराहरू त्यसरी सिक्नु भएको छ। कुनै प्रतिभा कुनै ठाउँमा गएर कुनै कलाकारसँग सिक्नु भएको होइन रहेछ। यो एउटा गड गिफ्ट पनि भन्न चाहन्छु म, उहाँले पाएको एउटा वरदान भन्न चाहन्छु। भोलिका दिनहरूमा यसरी चाहिँ यी प्रतिभाहरू अगाडि लाने हो भने एउटा देशको लागि पनि एउटा यस्तो यस्तो मान्छे थियो, यस्तो यस्तो भयो भनेर अरूको लागि एउटा इतिहास पनि बन्न सक्छ, एउटा उजागर बन्न सक्छ, एउटा मोटिभेसनल पनि बन्न सक्छ। कोहीले उहाँलाई हेरेर, उहाँको जीवनीलाई हेरेर, उहाँको अवस्थालाई हेरेर पनि केही सिक्न सक्छ। यसै सेरोफेरोमा छ तातो खबर हेर्ने दर्शकहरूलाई आजको मैले यो फेसबुक लाइभ भाग्य नेउपानेले चिन्नुहुनेलाई यहाँहरूसम्म यो प्रस्तुत गरेको छु। धेरैसम्म पुर्याइदिनु होला, धेरैले साथ सपोर्ट गर्नुहोला, धेरैले माया गर्नुहोला। आजको लाइभलाई अब तपाईँ अर्को चाहनुहुन्छ म अर्को दिन उहाँको अझ धेरै प्रतिभालाई ल्याउनेछु। तातो खबर हेर्ने दर्शकहरूलाई त्यो पनि ल्याउनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद, किनकि आजको लाइभलाई धेरै लामो भए पनि, धेरै लामो समय पनि यहाँहरू स्वदेश विदेश दिउँसोको समय आफ्नै व्यस्तता हुँदाहुँदै पनि अफिसमा हुनुहुन्थ्यो, ड्युटीमा हुनुहुन्थ्यो, घरमा हुनुहुन्थ्यो, एउटा व्यस्ततामा हुनुहुन्थ्यो, केही न केहीमा हुनुहुन्थ्यो। यहाँहरूले छुट्याएर यति लामो समय हेरिदिनु भयो, thank you so much भन्न चाहन्छु। कुन देशबाट हेर्नुभयो त्यो पनि कमेन्ट गरिदिनु होला। सेयर गर्न छुट्नुभयो भने ग्रुपहरूमा पनि, साथीभाइलाई पनि, मेसेन्जरमा पनि, वाट्सएपमा, इमोमा जे जेमा मिल्छ त्यो त्योमा सेयर गरिदिनु होला। उहाँलाई नबिर्सिनु होला है, बरु मलाई बिर्सिनु होला, किनकि मेरो प्रतिभा नहुन सक्छ, उहाँको प्रतिभा एउटा देशको लागि बन्न सक्छ। त्यस कारणले यो सम्झिन योग्य प्रतिभा हो, सम्झिदिनु होला, यही भन्न चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ सबैभन्दा ठुलो कुरा सम्पत्ति भनेको खुसी हो होइन। अनि हामी स्कुल कलेजमा फेल भएर केही पनि हुँदैन। जिन्दगीको कहिले कहिले इक्जाम आउँछन्, जिन्दगीको इक्जाममा चाहिँ हामी फेल नहुने पास हुने हो भन्ने कुरा हो। अनि त्यही हो मेन कुरा, सबैजना खुसी रहनुहोस् भन्ने कुरा हो। यही कामना गर्दछु। हामी असल मान्छे बन्ने, मनमा पाप नराख्ने, अनि आफू बनेपछि अनि केही सकिन्छ भने दिन दुखीहरूलाई सेवा गर्ने भन्ने कुरा हो।
वाह, एकदम thank you so much है समय दिनुभएकोमा।
ए।
आजको लागि यहाँहरूलाई पनि लाइभ हेरिदिनु thank you so much. यसरी नै सपोर्ट गरिदिनु होला है त। तातो खबरलाई भाग्य नेउपानेलाई जोडिनु होला मलाई फेसबुकमा, तपाईँ फेसबुक चलाउनुहुन्छ भने thank you so much live हेरिदिनु भएकोमा सबैलाई बाई बाई।